पर्सुको एउटा सुँगुर ल्याइदिएको थियो है, त्यसलाई अचम्म। एक हप्ता नहेरेर कसैले नचिन्ने हौ।
मलाई छोटो छोटो काट्दै गरे नानी। यो काट्नु।
मैले नदेखाएको होइन, उता मैले उचाल्नुसम्म छोडेको त्यो एरियाकै कसैले उचाल्नु जाने होइन।
यता छुट्याइदिएँ।
भित्र सुँगुर भित्र,
कलिको थोरै फोक्सो छ।
अनि कहाँ सकिन्छ त?
तर उहाँको सुँगुर किनाइँदा फेरि पाठा निकै ठुलै किन्छ क्या।
यो मुटु पनि चाहिन्छ होइन आमा?
थोरै।
विधि मात्रै।
विधि मात्रै त्यो पोल्नेलाई अट्दैन।
छैन होला है।
हात छोड्ने।
झुन्ड्याउने खालकै छ।
यो डल्लै हो, यो
झुन्ड्याउने नै युज गर्नु है।
झुन्ड्याउने नि हो, यो अर्को त म त विश्वास लाग्दैन। यता त्यो।
ढुरी।
त्यो माथि छ छेसा।
के हो ढुरी भन्छ?
अब त्यो थोरै है।
यो।
अघि अघि आएको छ, त्यो आएको छ।
तलको। आएको छ छेसा त्यो बाबा पल्टाएर हो, त्यही हो त्यो यतै। कान्छी उता जा है।
टाउको।
11 ठोक।
3, 4, 5, 6, 7, 8 त भइसकेको छ।
ल त भनौँ न।
करम एउटा ठिकै हो।
अनि त्यो पुच्छरहरू पनि होइन?
पुच्छर कान।
11 त।
पहिले करम होला लास्टमा यही हुन्छ।
पाँच।
त्यसो पनि गर्नुपर्छ, उठ्नु पनि पर्छ।
दुईचोटिमा काटे।
कुन?
खगुको अस्ति झन्डै काट्यो फर्किनु।
कसको?
होइन, ब्याङ्गी नै छ त्यो त।
ल्याउनु छ भने त नकाट्नु पऱ्यो। कसको?
चिल्लो छ अनि।
कसको?
त्यो सागसब्जी खुवाएको सुकुर कहाँ त्यस्तो।
अँ, सागसब्जी मात्रै हो।
छैन त्यो साह्रै छ त्यो मासु त।
यस्तो हामीलाई त सुहाउँछ क्या।
ख्याक्ले ख्याक्लेको भन्दा काठु काठुको मासु मिठो हुन्छ नि त।
ए मौका पारी।
खगेको अस्ति जस्तो आपालाई म उता पठाउँछु अस्ति पनि भन्दै थिएँ। उहाँ पुग्नु बित्तिकै बहिनीकोमा फोन गरेर सुँगुर बिमारी भयो आपा, मर्नु दिनु कि के गर्नु भन्छु। अनि तर यहाँ काटिसकेको हुन्छ। अनि त्यहाँबाट
काटिसकेको हुन्छ। यतै चुल्हा बसाएर आगो बाल्दा हुन्छ, पोलिहाल्छ।
भैँसी टिस्टाको पैसाले साह्रो पऱ्यो, भैँसी बेच्छु भनेको नि।
कि काटा आज।
करुङ पनि चाहिन्छ नि त।